दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 14 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन लक्षित विभिन्न महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछन्। निर्वाचन आयोगको निर्णयले नेपाली राजनीतिक दलहरू निर्वाचनमा हुँदै समानुपातिक बन्द सूची आज बुझाउने अन्तिम दिन, कुन कुन दलले तयारी थाले त यसबारेमा पनि विशेष अपडेट रहनेछ। नयाँ शक्तिहरूको एकताप्रति के भन्छन् पुराना दलका नेताहरू? निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे अन्तिम तयारी, 1,30,000 म्यादी प्रहरी भर्ना गर्दै निर्वाचन आयोग। प्रधानमन्त्री पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ? कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा किन छुटे कुलमान घिसिङ? ओलीले तयार पारेको बन्द सूची नेकपा एमाले बैठकबाट पारित, आज निर्वाचन आयोग पठाउने तयारी। रवि बालेनका अप्ठ्यारा अप्ठ्यारा बाटाहरू अब कुन कुन हुन् त? बालेनको टिमबाट फेरि राजसभामा फर्किन थालेकी हुन् सुमना श्रेष्ठ। रवि बालेन एकता छलफलमा थिए अरू 6 दल पनि अन्तिममा किन छुटे त? यसको भित्री जानकारी आजको अपडेटमा। नेपाली काङ्ग्रेसले समानुपातिकमा नयाँलाई प्राथमिकता दिने, पूर्व सभामुखलाई स्थान नदिने। प्रतिनिधि सभा निर्वाचन 2082 बन्द सूची सङ्कलन सुरु, 134 नाम दर्ता, पौष 13 र 14 सम्म बन्द सूची पेश गर्ने समय 3 दलबाट 134 जना उम्मेद्वार। परलोपा र उज्यालो नेपाल पार्टीबीच सहकार्यबारे छलफलको तयारी, सम्मानजनक स्वाभिमान सहितको एकता गर्न तयार छौँ, मन्त्री कुलमान घिसिङको भनाई। बालेन शाह र रवि लामिछानेपछि जनार्दन शर्मासँग कुलमान घिसिङको सहकार्य, एउटै निर्वाचन चिन्ह प्रयोग गर्ने घोषणा। समानुपातिका लागि बालेन पक्षले तयार पार्यो 70 जनाको सूची, रवि बालेन बसेर टुङ्गो लगाउने तयारी। रवि बालेन मिलनमा बेलायती अखबारको हेडलाइन, टिभी प्रस्तोता र पूर्व र्यापरको गठबन्धन। नेकपा एमाले आज निर्वाचन आयोगमा बन्द सूची बुझाउने तयारी। बालेन रविले राजसंस्थाको मुद्दा पनि बोकिदिए नेपालको ऐतिहासिक रूपान्तरण हुन्थ्यो, रविन्द्र मिश्रको भनाई। प्रदेशसभा वा स्थानीय तहका पदाधिकारीले प्रतिनिधिसभाका लागि उम्मेद्वार दिए स्वत खारेज। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई एक ठाउँ। र सकियो सभामुख र उपसभामुखको पद अवधि। सुदन गुरुङले जालसुज आयोगलाई दिए बयान। आज पूर्व गृहमन्त्री रमेश लेखकको पनि बयान लिँदै केपी ओलीको कहिले। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 7 बुँदे सम्झौतासँगै एकता तय भएपछि यसले प्रमुख दलहरूमा प्रभाव पक्कै पनि पार्छ। मुलुक संसदीय निर्वाचनको सङ्घारमा रहँदा रवि बालेन कुलमान लगायत जनतामा लोकप्रिय शक्तिहरू एकता प्रक्रियामा अगाडि बढेका छन्। यो आफैमा प्रमुख भनिएका दलहरू काङ्ग्रेस एमालेलाई चुनौती पनि हो। तर पछिल्लो रवि बालेन एकता सम्झौताले ती दुई दलमा खासै प्रभाव नपरेको नेताहरूको प्रतिक्रिया रहेको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले रवि लामिछाने र बालेन बीचको मिलन कुनै पनि अनौठो नभएको प्रतिक्रिया दिएका छन्। आइतबार उनले राजनीतिमा को को जुड्छन् र को को फुट्छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई चासोको विषय नभएको उनले बताएका छन्। उनले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने तर्क समेत गरेका छन्। साथै राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको काङ्ग्रेसका लागि यो घटना सामान्य रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका अर्का नेता किशोर सिंह राठौरले अहिले रवि बालेन मिल्दा कुनै फरक नपर्ने भन्दै 10 वर्ष एकीकृत पार्टी चलाएर देखाउन चुनौती समेत दिएका छन्। उनले केही वर्ष अघि मात्रै खुलेका जनमत, राजसपा, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै उनले 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती समेत दिएका छन्। काङ्ग्रेस एमाले लगायतका दलहरूले जनताको अधिकार र विकास दिएको दावी गर्दै उनले सहकारी ठग र गजडीहरूले देश चलाउन नसक्ने टिप्पणी समेत गरेका छन्। नेकपा एमालेका नेताहरू पनि रवि र बालेनको एकताले खासै अर्थ नराख्ने प्रतिक्रिया दिन थालेका छन्। नेकपा एमालेका नेता मानवीर राईले रवि र बालेनको मिलन वा विमिलनको कुनै पनि विशेष अर्थ नरहेको उनको भनाइ छ। उनीहरूको राजनीति नेपाली जनतामा आधारित नदेखिएको भन्दै राईले त्यसले वर्तमान नेपाली राजनीतिक परिवेशमा खासै महत्त्व नपाउने समेत दावी गरे। नेता राईले 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन निर्वाचित हुँदा जनतामा ठूलो आशा र अपेक्षा रहेको भए पनि उनका पछिल्ला गतिविधिले ती अपेक्षा पूरा गर्न नसकेको आरोप समेत लगाएका छन्। बालेनले विकास निर्माणका कार्य अगाडि बढाउन नसकेको भन्दै उनले मकै पोलेर जीविकोपार्जन गर्नेहरूलाई लखेट्ने बाहेक अरू काम नगरेको दावी गरे। बालेनले स्टन्टबाजी मात्रै गरेको आरोप लगाउँदै जेनजी आन्दोलनमा भएको आगजनी तथा हिंसात्मक घटनाका बेला समेत उनको भूमिका ठिक नरहेको राईको आरोप छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पनि रवि बालेनको एकता कुनै पनि नौलो कुरा नभएको बताए। एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउँदै उनले लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिलेर विभाजन हुने कुरा अनौठो नभएको प्रतिक्रिया दिएका छन्। उनले भदौमा भएको जेनजी आन्दोलनलाई रासपा र बालेनले सत्ता स्वार्थको लागि हाइज्याक गर्न खोजेको भन्दै जेनजी अगुवाहरूलाई सजग रहन समेत आग्रह गरेका छन्। उता मधेसवादी दल जसपा नेपालका नेता मनिष सुमनले पनि रवि बालेन बीचको सम्झौता स्वाभाविक भए पनि संघीयता र धर्मनिरपेक्षता जस्ता विषयमा मौन रहनुले आशंका उब्जिएको उनको भनाइ छ। जेनजी आन्दोलनका माग र स्थायी स्थितिबाट देश परिवर्तन गर्नुपर्ने आम जनताको चाहना अनुसार दुई शक्ति बीचको सम्झौता स्वाभाविक भएको ठहर गरेका छन्। बालेन जस्तो चर्चित व्यक्तित्व रासपाको कार्यकर्ता बन्न तयार हुनु रासपाका लागि सौभाग्यको विषय भए पनि रासपाको नीतिगत अवस्था ठिक नभएको उनको तर्क छ। रासपा संघीयता विरोधी गतिविधिमा संलग्न रहेको कारण थप आशंका उत्पन्न भएको उनले बताएका छन्। यसरी रवि बालेन बीचको एकता सम्झौताले परिवर्तन खोजिरहेका जनता र युवा वर्ग उत्साहित देखे पनि राजनीतिमा दशकौंको उपस्थिति बनाएका दल तथा नेताहरूलाई भने नौलो लागेको छैन। उनीहरू रवि बालेनका एजेन्डा र आगामी कदमहरूले नै तिनको भविष्य देखाउने बताइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूलाई थ्रेट पुर्याएको भनेर भरम नफैलाउन समेत चेतावनी दिएका छन् ठूला दलका नेताले। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गर्न लागि निर्वाचन सुरक्षा प्रहरीबारे सोमबार गृह मन्त्रालयमा अन्तिम छलफल गरेर टुङ्गाउने तयारी अगाडि बढाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टी भर्ना गर्ने भन्दै माग गरिएको संख्यामा आज सोमबार मन्त्रालयले अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी भएको मन्त्रालय स्रोतले जानकारी दिएको हो। दुवै सुरक्षा निकायबाट निर्वाचन सुरक्षा प्रहरी भर्ना बारेको खाका सहितको प्रस्ताव आएको छ। त्यसमा मन्त्रालयमा आज अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरेका छौँ, मन्त्रालय स्रोतले भन्यो। निर्वाचन प्रहरीको भर्ना, तिनको संख्या, काम कर्तव्य, अधिकार सहितको निर्देशिका तयार पारेर दुवै प्रहरी संगठनको मन्त्रालयमा यसअघि नै पेश गरेका छन्। उक्त खाकाका आधारमा यसअघि पनि पटक पटक छलफल हुँदै आइरहेको थियो। सोमबार पनि यसबारे अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरिएको छ। त्यसपछि निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने सरकारले तयारी थालेको छ। यसअघि नेपाल प्रहरीले करिब 1,32,000 निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने माग राखेको थियो। पछि मतदाता संख्या, मतदान स्थलहरू थप भएपछि 1,36,744 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको थियो। त्यस्तै 14,500 भन्दा बढी निर्वाचन प्रहरी सशस्त्र प्रहरी अन्तर्गत खटिने गरी भर्ना गरिने तयारी गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार अब जतिसक्दो चाँडो प्रहरी निर्वाचन सुरक्षा प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने बताएको छ। यता नेपाल प्रहरीले त्यसै अनुसार तयारी थालेको छ। जसअनुसार सोमबार मन्त्रालयमा छलफल गरेर यी सबै विषयहरू टुङ्गाएर निर्वाचन सुरक्षा प्रहरीको भर्ना खोल्ने तयारी गरिएको छ। अघिल्लो निर्वाचनमा 40 दिनको सेवा सुविधा दिने गरी म्यादी प्रहरी खटाइएको थियो। उनीहरूलाई प्रहरी जवानको सुरु स्केलको तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने गरी तयारी थालेको बताइएको छ। निर्वाचन प्रहरी भर्ना गर्दा 18 वर्ष उमेर पूरा भएर 54 वर्ष ननागेको नागरिक नेपाली नागरिक हुनुपर्ने, अवकाश प्राप्त आर्मी सशस्त्र प्रहरी नेपाली प्रहरीहरूलाई विशेष प्राथमिकता दिने जस्ता प्रावधान राखिएको छ। उनीहरूको तलब भत्ता तथा सेवा सुविधा भरि रहनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन शाह र रवि लामिछाने मिलेपछि जनार्दन शर्मासँग कुलमान घिसिङको सहकार्य, एक निर्वाचन चिन्ह प्रयोग गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेबीच सातबुँदे सहमति भए लगत्तै अरू दुई नयाँ शक्ति मिल्ने दिशामा पुगेका छन्। नेकपा माओवादी केन्द्र छाडेका जनार्दन शर्मा प्रभाकर र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षित रहेको उज्यालो नेपाल पार्टीबीच चुनावी एकता हुने भएको छ। तत्कालका लागि चुनावी सहकार्यका लागि यी दुई दलबीच छलफल भइराखेको र कुरा मिल्ने दिशातिर अगाडि बढेको खुलेको छ। यी दुई नयाँ दलबीच एकता गर्ने भन्दा पनि आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने वातावरणका लागि छलफल चलिरहेको एकजना नेताले जानकारी दिएका छन्। भट्टराईका अनुसार 4-5 दिन यता जारी छलफल एउटै चुनाव चिन्ह लिएर जानेमा केन्द्रित देखिएको छ। यस विषयमा दुई दल सहकारी नजिक पुगेका छन्। यसअघि शनिबार मात्रै कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन भेटघाट गरेपछि जनार्दन शर्मा बिच्किएका थिए। एउटै चुनाव चिन्ह लिएर सहकार्य गर्ने बारे छलफल भएको थियो, तर शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुलमान दाईले भेटेपछि कुरा अगाडि बढेको थिएन। आज पुनः कुराकानी भइराखेको छ। भट्टराईले नेपाली खबर मिडियालाई भने, पार्टी एउटै बनाउने भन्दा चुनाव चिन्ह एकै कायम गर्ने दिशामा छलफल चलेको छ। अरू वैचारिक, सैद्धान्तिक र राजनीतिक सहमति जोड्दै जाला। शनिबार बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले प्रलोपासँग कुराकानी अगाडि बढाउने निर्णय गरेको सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यी दुई पार्टी बीच सहकार्य अगाडि बढाउने विषयमा नेता सुदन किराँती, सन्तोष परियार र कुलमान घिसिङ लगायत संवादमा जुटेका हुन्। जनार्दन शर्मा र कुलमान सहित नेताहरू अहिले पनि छलफलमा रहेका छन्। चुनाव चिन्ह मात्रै एउटै बनाउने कि पार्टी नै मिलाउने बारे अहिले कुराकानी भइराखेको छ। स्रोतका अनुसार मिलेसम्म लिखित सहमति नै गर्ने तयारी भएको सूचना समेत हामीलाई दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलन लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेकी पूर्व मन्त्री सुमना श्रेष्ठ अब पुनः सोही पार्टीमा फर्किने तयारीमा देखिएकी छन्। यसपटक उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन नेतृत्वको टिमबाट रासोपामा समाहित हुन लागेको बताइएको छ। गत भदौ 29 गते पार्टीभित्र एक व्यक्तिको अत्यधिक देउतोकरण, फरक मत राख्नेलाई दबाव र आफूमाथि गरिरहेको मिडिया ट्रायलको आरोप लगाउँदै सुमना श्रेष्ठले रासोपा परित्यागको घोषणा गरेकी थिइन्। पार्टी छाडेपछि सुमना श्रेष्ठ वैकल्पिक राजनीतिक शक्ति निर्माणको बहसमा सक्रिय भइन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, जेनजी अभियन्ता सुदन गुरुङ र मेयर बालेन शाहसँग उनको निरन्तर संवादले नयाँ राजनीतिक समीकरणको संकेत दिँदै आएको थियो। हालै रासोपा सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच एकता सहमति भएपछि सुमना श्रेष्ठ पनि सोही शक्ति समीकरणमा समाहित हुन लागेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार उनलाई आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातीतर्फ उम्मेद्वार सिफारिस गर्ने तयारीमा बालेन शाहको टिम रहेको बुझिएको छ। यसअघि रासोपाले समानुपातिकमा दोस्रोचोटि नदोहोऱ्याउने निर्णय गरिसके उनले पार्टी छाडेकी थिइन्। रवि लामिछानेलाई विभिन्न आरोप लगाउँदै उनले पार्टी छाडेकी थिइन् भने फेरि उनी बालेन शाहको टिमबाट समानुपातिको बन्द सूचीमा राख्ने तयारी भएको छ र उनी फेरि रासोपाको घन्टी चुनावको समानुपातिकमा पर्ने निश्चित जस्तै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी प्रतिनिधि तथा हामी नेपालका संस्थापक सुदन गुरुङले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँच आयोगलाई बयान दिएका छन्। गुरुङले हालसम्मका सबै आर्थिक कारोबारका कागजातसहित आफूले आज आयोगलाई बयान दिएको जानकारी दिएका हुन्। हामी नेपालसँग सम्बन्ध आबद्ध भएका आर्थिक कारोबार सम्बन्धी हालसम्मका सम्पूर्ण कागजात ढड्डासहित छानबिन आयोगमा उपस्थित भएको छु, उनले फेसबुक स्ट्याटसमा लेखेका छन्। आफूमाथि लगाइएका आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा आफू स्वयं अगाडि बढेको उल्लेख गर्दै सुदन गुरुङले लेखेका छन्, हामीमाथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा स्वयं अगाडि बढेको छु। छानबिनबाट सत्य उजागर हुनेमा विश्वास व्यक्त गर्दै उनले लेखेका छन्, सत्य कहिले डराउँदिन, आरोप होइन प्रमाण बोल्नुपर्छ र आज मैले प्रमाण प्रस्तुत गरेको छु। आफूमाथि लगाइएका विभिन्न आरोप लालछना जुन सत्य नभएको उनले बताएका छन् र आफूले आज सत्य के हो भनेर ढड्डासहित बयान दिएको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष ज्ञानेन्द्र राजेन्द्र प्रसाद लिग्देलले नेपालमा कसले चुनाव जित्ने र को प्रधानमन्त्री बन्ने भन्ने योजना विदेशी शक्तिले बनाउन थालेको टिप्पणी गरेका छन्। हिजो आइतबार विराटनगरमा राप्रपा मोरङको जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिग्देलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सहमतिलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। अध्यक्ष लिग्देलले नेपालको विषयमा निर्णय गर्ने अधिकार क्रमशः नेपाली जनताका हातबाट गुम्दै गइरहेको प्रति चिन्ता व्यक्त गरे। यस विषयमा सबै नेपाली सचेत हुन आवश्यक रहेको लिङ्गदेलको भनाइ छ। सत्ता स्वार्थका लागि विदेशीको नीति अपनाउँदा नेपाल भूरान्तिक चक्रव्यूहमा फस्ने खतरा बढेको छ। हुँदाहुँदै अब विदेशीले आगामी निर्वाचनमा कसले जित्नुपर्छ र को प्रधानमन्त्री बन्नुपर्छ भन्ने योजना समेत बनाइदिन थालेका छन्। लिग्देलले विदेशीको इसारामा नेपालका राजनीतिक दलहरू मिल्ने र फुट्ने गरेको आरोप लगाउँदै देशका बारेमा निर्णय गर्ने अधिकार पुनः नेपालीकै हातमा ल्याउन देशभित्रका सबै शक्तिहरू एकजुट हुन आवश्यक रहेको उनको भनाइ छ। देशलाई दीर्घकालीन द्वन्द्वतर्फ जानबाट रोक्न राजा, राजनीतिक दल र नयाँ पुस्ताबीच नवीन सम्झौता आवश्यक रहेको उनको धारणा रहेको छ। अध्यक्ष लिग्देलले सबै विषय थाती राखेर गर्न लागि प्रतिनिधि सभा निर्वाचनले वर्तमान समस्याको समाधान नगर्ने स्पष्ट पारेका छन्। मध्यावधि निर्वाचनका लागि जेनजी विद्रोह नभएकाले यथास्थितिमा गरिने चुनावले निकास नदिने लिग्देलको दावी छ। आन्दोलनका मागहरू सम्बोधन नगरी गरिने निर्वाचनले निकास दिँदैन, निर्वाचनले सङ्कटलाई केही पर धकेल्ने मात्रै हो। उनले समयपछि गोलमेज सम्मेलन आयोजना गरेर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। यद्यपि निर्वाचन भएमा राप्रपा निर्वाचनमा सहभागी हुन स्वाभाविक हुने कुरा उनले स्पष्ट रूपमा राखेका छन् र निर्वाचनमा उनी सहभागी भए तापनि राप्रपाले 50 सिटभन्दा बढी ल्याउने दावी समेत उनले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वैकल्पिक शक्तिहरूको एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अगाडि ऊर्जा मन्त्री कुलमान घिसिङसँग संवाद गरेको थियो। कुलमान संलग्न रहेको उज्यालो नेपाल पार्टी गठन गर्नु अघि रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग उनको लामो संवाद भएको थियो। रासोपाको सभापति आफू हुनुपर्ने अडान कुलमानले राखे। उपसभापति सहित पार्टीमा आउन स्वर्णिम वाग्लेले आग्रह गरे। भावी प्रधानमन्त्री कुलमानलाई बनाउन पनि रासोपा तयार भएकै थियो, तर उनी सभापतिको अडानमै रहँदा दुई पक्षमा सहमति जुट्न सकेन। रासोपासँग मिल्न नसक्ने निचोडसहित उनी पार्टी गठनमा लागे। पूर्व सचिव अनुप उपाध्यायलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा उज्यालो नेपाल पार्टी दर्ता गरियो। यता रासोपाले भने कुलमानसँगको च्याप्टर क्लोज भइरहेको बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहसँग संवाद जारी राखेको थियो। रासोपा उपसभापति वाग्ले नेता शिशिर खनाल लगायत बालेनका सल्लाहकार कुमार बेनसँग पनि निरन्तर संवाद भएको थियो। त्यसै क्रममा रासोपा सभापति रवि लामिछाने कारागारबाट रिहा भइसके दुवै पक्षसँग संवाद सुरु भयो। रवि कुलमान, रवि बालेन, कुलमान बालेन बीच गत साता पटक पटक संवाद भएको हो। बालेन रासोपामा जोडिने वा उज्यालो नेपालमा एकीकृत हुने वा बालेनको रुचि अनुसार गठन भएको देश विकास पार्टीमा उज्यालो नेपाल पार्टी समायोजन हुने गरी फरक फरक विकल्पमा छलफल भइराखेका थिए। अन्तत बालेन शाह रासोपामा प्रवेश गरेका छन्। तीन शक्ति मिलाएर एकता गर्ने विषय तत्कालका लागि टरेको छ। कुलमान सहितको एकतामा जोड दिएका बालेन एउटा पक्ष बिना एकता गर्न तयार भएका छन्। आइतबार बिहानी प्रहरमा भएको सहमतिमा रासोपाको नेतृत्व रविले गर्ने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने उल्लेख छ। रासोपाको दोस्रो वरीयतामा बालेन हुने सहमति बनेको छ। संवादमा संलग्न नेताहरूका अनुसार कुलमानसँग एकता हुन नसक्नुको प्रमुख कारण शक्ति भागबण्डा हो। तीन शक्तिको मिलन हुँदा एक पक्षको अवमूल्यन गरेर एकता हुन नसक्ने उज्यालो नेपालका नेताहरूको भनाइ छ। उज्यालो नेपालका शीर्ष तहका नेता भन्छन्, एउटा पार्टीको नेतृत्व हुने अर्को व्यक्ति भावी प्रधानमन्त्री बनाउने भनेर सहमति उन्मुख भइसकेपछि तेस्रो शक्तिको स्थान कहाँ भयो त? रासोपासँग एकता गर्दा लतारिएर नजाने संकेत शनिबार बिहान कुलमान घिसिङले गरेका थिए। बालेनसँग संवाद हुनु अघि बौद्धमा आयोजित कार्यक्रममा कुलमान घिसिङ अस्तित्व नामेट हुने गरी एकता नहुने प्रश्न पारेका थिए। कुलमानको भनाइ थियो, एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अगाडि बढ्नु नै साँचो एकता हो। रासोपाको नाम नलिई अरूको अस्तित्व स्वीकार्न कुलमानले सुझाव दिएका थिए। प्रमुख दुई पदमा भागबण्डा गरिसकेपछि उज्यालो नेपाल पार्टी बिच्किएको थियो। रासोपा नेताहरूका अनुसार उपसभापति पद सहित एकतामा आउन कुलमान घिसिङलाई आग्रह गरिएको थियो। त्यसका लागि कुलमान घिसिङ तयार भएनन्। रासोपाका एक नेताका अनुसार तीन उपसभापति हुने र समान वरीयताको हुने गरी जोडिन आग्रह गरेका हुँ। त्योभन्दा माथिल्लो पद दिने अवस्था थिएन। दुई अध्यक्ष हुने गरी विकल्प खोज्न सकिने हुँदा समेत रासोपा र बालेन तयार नभएको उज्यालो नेपाल पार्टीका नेताहरूको बुझाइ छ। महाधिवेशनसम्म दुई सभापति वा कुलमानलाई सह अध्यक्ष बनाएर एकता गर्न सकिने थियो। उहाँहरूले दुई पक्ष भएपछि अरू नचाहिने जस्तो गर्नुभयो। शुक्रबार साँझदेखि रवि बालेनको संवाद अनिश्चित बनिरहेको बेला शनिबार कुलमान घिसिङको उक्त भनाइ आएको थियो। रासोपाले अवमूल्यन गरेको निष्कर्ष उज्यालोको केन्द्रीय समिति बैठकले समेत निकालेको थियो। शनिबारको केन्द्रीय समितिको निर्णयमा भनिएको छ, सबैको सह अस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आह्वान गर्ने निर्णय गरियो। बौद्धमा भएको केन्द्रीय समितिको बैठकमा सहभागी एक नेताका अनुसार सभापति भावी प्रधानमन्त्री पदमा भागबण्डा गर्दा उज्यालोलाई माइनस गरिएको हुँदा एकतामा समस्या परेको हो। उनका अनुसार पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेमा आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म छाड्न तयार रहेको बताइएको छ। नेताहरूका अनुसार रासोपाको जोड कुलमान घिसिङसँग भन्दा बढी बालेन शाहसँग थियो। कुलमानको महत्वाकांक्षा बढी रहेको हुँदा मिल्नका लागि कठिनाई भएको रासोपाका नेताहरूको दावी छ। कुलमानसँग संवाद गर्दै आएका रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भन्छन्, उहाँको चाहना अलि बढी कार्यकारी भूमिकातिर थियो। उहाँ प्रधानमन्त्रीका लागि पनि आकांक्षी हुनुहुन्थ्यो। त्यो सम्भव छ भनेर हामीले भनेका थियौँ, तर पहिला निर्वाचनमा जानु पर्यो, जित्नु पर्यो र उल्लेख्य मत ल्याउनु पर्यो भन्ने थियो। त्यहाँ अलिकति सिक्वेन्सिक नमिलेको हो कि जस्तो मलाई लागेको छ। एकतामा सम्भव नहुनु आफूलाई कम आकलन गरिएको निष्कर्षमा कुलमान घिसिङ पुगेका छन्। आइतबार पोखरा पुगेर रासोपासँग एकता हुन नसक्नुको कारण खुलाएका छन्।
पार्टीको नाम चुनाव चिन्ह पनि रासोपाकै, नेतृत्व तथा प्रधानमन्त्री पनि उनीहरूकै नै भनेको हुने अडानपछि वार्ता नमिलेको उनले बताए। सम्मानजनक उपस्थित आत्मसम्मान र जुन स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेर अगाडि बढ्ने हो। रवि र बालनले हस्ताक्षर गरेको सहमति पत्र अनुसार रासोपा जोडिने हो भने पार्टीको सिद्धान्त, नेतृत्व, चुनाव चिन्ह स्वीकारेर मात्रै प्रवेश सम्भव छ। तर त्यसमा भने कुलमान घिसिङले आफ्नो अस्तित्व मेटिने गरी कुनै पनि पार्टीसँग एकता नगर्ने स्पष्ट पारिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले समानुपातिकतर्फको बन्द सूची आज निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। हिजो आइतबार बसेको पार्टी सचिवालय बैठकले समयमै बन्द सूची निर्वाचन आयोगमा पठाउने निर्णय भएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। बन्द सूचीलाई आज समयमै पठाउने कुराले विभिन्न जिल्लाबाट प्रदेशबाट जसरी सिफारिस भएको छ भट्टले भने आजको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको बन्द सूचीलाई सुझावसहित पारित गरिएको जानकारी दिएका छन्। समानुपातिक भनेको संसद व्यवस्थित ढङ्गले नीति निर्माणमा पठाउने हो। बन्द सूचीमा अध्यक्षले होमवर्क गरेर केही सुझावसहित पारित गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले आवश्यक ठानेमा उक्त सूचीमा केही करेक्सन हुन सक्ने समेत बताइएको छ। अध्यक्षले आवश्यक ठानेमा केही करेक्सन गरेर निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने पनि निर्णय भएको नेकपा एमाले सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेपाली राजनीतिको उथलपुथलतासँगै निर्वाचन केन्द्रित दलहरू लागिरहेका छन् भने राजावादीहरू पनि आआफ्ना कुरामा लागिरहेका छन्। राजावादीहरूले पनि राजतन्त्रलाई स्वीकार्नुपर्ने बताइरहेका छन्। पछिल्लो समयमा राजतन्त्रवादीहरू पनि रविप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। यो विषयमा पनि रविन्द्र मिश्रले आफ्नो मुख खोलेका छन्। राजासहित स्वीकार्यमा नयाँ चिजमा जान सकिने, देशलाई नयाँ बाटोमा डोराउन सकिने मिश्रको भनाइ छ। किनकि उनी विवेकशील साझाका पार्टीका पहिलेका उनी नेता पनि थिए, तर अहिले भने उनी राजावादी बोकेर हिँडिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता रविन्द्र मिश्रले सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बधाई दिँदै राजसंस्थाको एजेन्डा पनि साथमा बोक्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मिश्रले बालेन र रविको सहकार्यले मात्रै देशको समस्या समाधान नहुने भन्दै संवैधानिक राजसंस्थाको अपरिहार्यता औलाएका हुन्। रवि र बालेनबीच भएको सहकार्यको सहमतिप्रति लक्षित गर्दै उनले सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डाले मात्रै अबको नेपाललाई थेग्न नसक्ने दाबी उनको रहेको छ। मिश्रले बदलीको भूरान्तिक र आन्तरिक परिवेशतर्फ सङ्केत गर्दै भनेका छन्, भावी नेपाललाई अब केवल सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डाले मात्रै थेग्न सक्दैन, सक्दै त सक्दैन। उनले राष्ट्रिय सङ्कटको घडीमा अभिभावकत्व ग्रहण गर्ने गरी प्रजातन्त्रको फ्रेमवर्कभित्र संवैधानिक राजसंस्थालाई स्थान दिनुपर्नेमा जोड दिएका छन्। उनले लेखेका छन्, रूपान्तरणको मुद्दासँगै तपाईँहरूले राजसंस्थाको मुद्दा पनि बोकिदिनु भयो भने आउने केही दशक तपाईँहरूको दशक हुनेछ र सम्भवतः नेपालको ऐतिहासिक रूपान्तरण पनि सम्भव हुनेछ। राजसंस्थाको संस्थागत जगेर्ना नगरिएमा अहिलेदेखिको आशा र उत्साह विगतमा चाहिँ पुनः धुमिल भएर जाने चेतावनी समेत मिश्रले दिएका छन्।